एउटा यस्तो नाम जसको पर्यायवाची नै विश्व पप म्युजिक हो, जसले विश्वको पप म्युजिकलाई अर्को स्तरमा पुर्याएका थिए। त्यो स्तरमा जहाँ अर्को शताब्दीसम्म पनि कोही पुग्न सक्छ जस्तो मलाई लाग्दैन। माइकल ज्याक्सन, यो नाम नसुन्ने सायद कोही पनि छैनन् होला। यतिसम्म कि यो नाम बहिरोले पनि सुन्न भ्याइसक्यो जस्तो मलाई लाग्दछ। र आजको यस एमेजिङ यात्रा विथ सुरेनमा हामी उनै किङ अफ पप माइकल ज्याक्सनको जीवनको यात्रा गर्नेछौँ र साथसाथै यस भिडियोको अन्तिमतिर हामी माइकल ज्याक्सनसँग जोडिएका 5वटा इन्ट्रेस्टिङ फ्याक्टको पनि कुरा गर्नेछौँ, जुन सुन्दा तपाईँलाई लाग्न सक्छ ओ माई गड। त आउनु सुरु गरौँ आजको यस एमेजिङ यात्रा। 29 अगस्त 1958 सालमा अमेरिकामा जन्मिएका माइकल ज्याक्सन एक प्रख्यात पप गायक, लेखक अनि डान्सर हुनुहुन्थ्यो। उनलाई 20औं शताब्दीको मोस्ट सिग्निफिकेन्ट कल्चरल फिगर्सको रूपमा पनि लिने गरिन्छ। तर मलाई के लाग्छ भने उहाँ 20औं शताब्दीको मात्र होइन कि अब आउने हरेक शताब्दीको एक महत्त्वपूर्ण व्यक्तित्वको रूपमा रहनुहुनेछ। 4 दशकसम्मको उहाँको सङ्गीत, नृत्य र फेसन क्षेत्रमा रहेको अतुलनीय योगदानलाई सजिलै कहाँ बिर्सन सकिन्छ र हामीले बिर्सन सकिने कुरा पनि त होइन यो। उनको एउटा विश्व प्रसिद्ध नृत्य जसलाई मुन वकको नामले चिनिन्छ, जसले गर्दा उहाँलाई रोबोटको उपनाम पनि दिएको थियो। माइकल ज्याक्सन इतिहासमा सर्वाधिक पुरस्कृत गरिएको व्यक्तित्व मध्येमा एक पर्दछन्। सन् 1958 अगस्त 29मा ग्यारी इन्डियाना सिकागो नजिक जन्मिएका माइकल ज्याक्सन आफ्नो आमाबाबाको 10 सन्तानमध्ये 8औंमा पर्ने गर्दछन्। अफ्रिकन अमेरिकन परिवारमा जन्मिएका उनी एक निम्नवर्गीय परिवारसँग सम्बन्धित रहेका छन्। उनका आमा क्याथरिन इस्टर ज्याक्सन क्ल्यारिनेट र पियानो बजाउने गर्दथिन्। उनका पिता जोसेफ वाल्टर भने एक बक्सर, साथमा गिटार बजाउनमा पनि एकदमै पोख्त थिए अनि उनका हजुरबुबा चाहिँ अमेरिकन आर्मीमा स्काउटको रूपमा कार्यरत थिए। माइकलले आफ्नो बचपन आफ्नो 3 दिदीबहिनी रेब्बी, लाटोया र जेनेट र 5 दाजुभाइ ज्याकी, टिटो, जेर्माइन, मार्लोन अनि रेन्डीसँग बितेको थियो। उनको छैटौँ दाजु जो चाहिँ मार्लोनको जुडुवा पनि थिए, बचपनमै संसार छोडेर गएका थिए। अब हामी जाउँ माइकल ज्याक्सनको साङ्गीतिक र अन्य क्षेत्रहरूको यात्राहरू सुरु कसरी भयो अनि कसरी माइकल ज्याक्सन सफलताको शिखरमा चुम्न पुगे। सन् 1964मा माइकल ज्याक्सनले आफ्नो गायन यात्राको सुरुवात आफ्नो पारिवारिक ब्यान्ड ज्याक्सन ब्रदर्सबाट गरेका हुन्, जहाँ पहिलेबाट उनका दाजुहरू ज्याकी, टिटो र जर्माइन संलग्न थिए। यस कुरोमा कति सत्यता छ वा छैन त्यो त भन्न सक्दैन, तर विगतका दिनमा अन्तर्वार्ताको समयमा उनले भनेका छन् कि रिहर्सलको समयमा उनको पिताले उनलाई दुर्व्यवहार गर्ने गर्दथे, जस्तो कि उनलाई नाक थेप्चो छ, अनुहारमा यो मिलेन त्यो मिलेन भनेर गिज्याउने गर्दथे। यहाँसम्म कि उनी हातमा बेल्ट लिएर बस्थे र रिहर्सलको समयमा कहीँ कतै गल्ती हुन पुगेमा उनी त्यही बेल्टले पिट्ने गर्दथे। उनको आमा क्याथरिनले यो कुरालाई प्रस्ट्याउँदै भनेकी छिन् कि मेरा छोराहरूलाई मैले कैयौँ पटक रिहर्सल गर्दै गर्दा रुँदै गरेको भेटाएको छु, तर म यसलाई दुर्व्यवहार चाहिँ भन्न रुचाउँदिनँ, यो एउटा सिकाउने प्रक्रिया मात्र हो। तर फेरि माइकलकै केही दाजुभाइ र दिदीबहिनीले यो कुरालाई नकार्दै भनेका पनि छन् कि यो कुरा एकदमै गलत हो, हामीलाई बाबाले दुर्व्यवहार गर्नुहुन्थ्यो। अब यसमा को सही के गलत छुट्याउन भने गाह्रो रहेको छ। यो कुरामा धेरै बहस नगरी हामी उहाँको सफलताको कहानीको बारेमा चर्चा गर्नेछौँ। अनेकौं दुःख र सङ्घर्षहरू झेल्दै माइकल ज्याक्सनले सन् 1964मा द ज्याक्सन 5 ब्यान्डबाट आफ्नो व्यावसायिक डेब्यू गरेका थिए। यस ब्यान्डमा उनको दाजुहरू ज्याकी, टिटो, जर्माइन र मार्लोन पनि थिए। बिस्तारै सफलताहरू हासिल गर्दै गएपछि उनले सन् 1971मा पहिलोपल्ट सोलो सिङ्गरको रूपमा करियर सुरु गरे, तर उनलाई सफलता भने सन् 1979 अगस्त 10मा आएको एल्बम अफ द वालले बनाएको हो। यो अफ द वाल उसको पाँचौं सोलो स्टुडियो एल्बम रहेको थियो, जसलाई एपिक रेकर्ड्सले बजारमा लिएर आएको थियो। बिस्तारै उनको बिट it, बिली जिन र थ्रिलर जस्तो म्युजिक भिडियोले उनलाई जातीय विषयमा बोलेको र आफ्नो सिप र कलालाई प्रचारको विषय बनाएको आरोपमा विवादको विषय बनायो, जुन 1982 30 नोभेम्बरमा आएको एल्बम थ्रिलरबाट रहेका छन्। यो कारणले गर्दा उनलाई केही समय विवादित राखियो, तर धेरै बेरसम्म उनलाई विवादित रहनु परेन।
किनकि हाम्रो एउटा परम्परा के छ भने एउटालाई अर्कोले छोप्न सकिन्छ। त्यस्तै नै उनको यस्तो कुराहरूलाई पनि उनको राम्रो र अति नै लोकप्रिय गीतहरूले छोप्न सकियो। यो गीतहरूले उनलाई अविवादित मात्र होइन कि उनलाई साँच्चै नै सफलताको अर्को चरम शिखरमा पुर्यायो। जुन गीती एल्बमहरूको नाम रहेको छ 1987मा रिलिज भएको ब्याड, 1991मा रिलिज भएको डेन्जरस अनि 1995मा रिलिज भएको History Past Present and Future book. विवादित नै रहे पनि अथवा सायद विवादित नै भएर होला थ्रिलर उनको सर्वाधिक बिक्री भएको एल्बम पनि बन्न सक्यो। गिनिस वर्ल्ड रेकर्ड्स बुकको अनुसार भनिन्छ कि थ्रिलर एल्बम 66 मिलियन कपीभन्दा धेरै बिकेको थियो भने अर्कोतिर थुप्रै मान्छेहरू, मिडियाहरू यो पनि भन्छन् कि यस एल्बम 100 मिलियनभन्दा धेरै बिकेका थिए। उनले 19औं शताब्दीको चर्चित ब्यान्ड किनसँग पनि गीत सहकार्य गरेका थिए। उनले आफ्नो सफलताको दिनहरूमा यति पुरस्कार हासिल गरेका छन् कि यदि ती पुरस्कारहरूको सूची बनाएर लेख्न थाल्ने हो भने 3-4वटा डायरीहरू नै भरिन्छन्, तब पनि सकिँदैनन्। यहीबाट थाहा हुन्छन् कि उनको स्टारडमको बारेमा। माइकल ज्याक्सनले जिन्दगीमा धेरै सङ्घर्षहरू गर्नु परेको थियो अनि साथमा धेरै नराम्रो कुराहरू पनि झेल्नु परेको थियो। 1990को दशक पुग्दा नपुग्दा उनले आफ्नो केटीसँगको सम्बन्धको कारण विवादित हुनु पर्यो। साथमा उनी फेरि आफ्नो अनुहार रूपान्तरणको कारणले गर्दा पनि पुनः विवादित हुनु पर्यो। यो सम्म त ठिकै थियो, तर 1993मा गएर उनी फेरि उनको साथीको सानी छोरीले जबरजस्ती सेक्स गर्न खोजेको आरोपमा विवादित हुन पुगे। यो केस कोर्टसम्म पनि पुगेको थियो, तर पछि प्रमाण नपुगेपछि उनी इज्जतले बाहिर निस्किए। तर सन् 2005मा गएर उनी फेरि यस्तै बच्चालाई जबरजस्ती सेक्स गरेको आरोपमा फेरि विवादित हुनु पर्यो, तर यहाँ पनि उनी बच्न सफल भए प्रमाण नपुगेर। यो बीचमा उनले आफ्नो व्यक्तिगत विवादले गर्दा करियरमा भने खासै ध्यान दिन सकेनन्। तर सबै कुराबाट मुक्त भइसकेपछि 2009मा उनी नयाँ एल्बमको तयार गर्दैथे कमब्याक गर्नको लागि। तर दुःखद कुरा त्यति नै बेला उनको मृत्यु हुन पुग्यो। उनलाई प्रोपोफोल ओभरडोज भएकोले कार्डियक एरेस्ट भएर उनको मृत्यु भएको कुरा जानकारीमा आयो। उनको मृत्यु 25 जुन 2009मा भएको थियो। यो त रह्यो उनको उदय र अस्तको कहानी। अब आऊ हामी कुरा गरौँ केही उनको चकित पार्ने सत्य तथ्य कुराहरू। फ्याक्ट नम्बर 1, उनको स्पाइडरम्यान बन्ने सपना थियो। माइकल ज्याक्सनलाई स्पाइडरम्यान बन्ने निकै सपना थियो। उनलाई स्पाइडरम्यानको रोल खेल्न खुब रहर लागेको थियो। यहाँसम्म कि उनले एकपटक मार्भल कमिकलाई नै किन्नसम्म खोजेका थिए ताकि त्यहाँ उनी आफूले आफूलाई स्पाइडरम्यानको रूपमा कास्ट गर्न सकुन्, तर उनी यस कुरामा असफल रहन पुगे। फ्याक्ट नम्बर 2, उनको मृत्युको समयमा इन्टरनेट नै क्र्यास भएको थियो। सन् 2009 जुन 25 गते जुन दिन उनको मृत्यु भएको थियो त्यो दिन गुगल र ट्विटर एकै समयमा 3:15मा क्र्यास भएको थियो। फ्याक्ट नम्बर 3, मरेर जाँदा उनीमाथि ऋण थियो। हुन त उनले जिन्दगीमा करिब $1 बिलियन कमाएको कुरा खुल्न आएको छ, तर पनि यो खबर सार्वजनिक भएको थियो कि मर्ने समयमा उनको शिरमाथि करिब $500 मिलियन ऋण थियो। फ्याक्ट नम्बर 5, उनी झन्डै सेप्टेम्बर 11 को एट्याकमा मरेका थिए। सेप्टेम्बर 11 को एट्याक भएको दिन उनको वर्ल्ड ट्रेड सेन्टरमा मिटिङ फिक्स गरेका थिए, तर उनले धेरै बेर सुतेको कारणले गर्दा मिटिङ एटेन्ड गर्न पाएका थिएनन् र उनी बच्न सफल भएका थिए। माइकल ज्याक्सनको जिन्दगी एउटा प्रोत्साहन नै प्रोत्साहनले भरिएको छ। एउटा गरिब परिवारमा जन्मेको केटा जसले बच्चैदेखि हेपाई र कुटाई सहँदै अगाडि बढ्न बाध्य भए। बिस्तारै सफलता हासिल गर्दै गए पनि कहिले जातीय कुरामा बोलेकोले विवादमा पर्नु पर्यो त कहिले रेप केसमा पनि फस्नु पर्यो, तर पनि उनले कहिले हार मानेनन् र निरन्तर अगाडि बढिरहे। सफलताको पाइलाहरू सारिरहे, अगाडि बढिरहे। आखिर जीवन सुन्दर छ, सबैलाई थाहा छ, तर पनि यो सुन्दर जीवनमा धाक छ। यो नियति हो, मान्नै पर्छ। फुल आकर्षक हुन्छ तर यसमा पनि काँडा हुन्छ। यो प्रकृति हो, मान्नै पर्छ। त्यसैले राम्रो नराम्रो दुवै हुँदा मात्र कुनै कुरा पूर्ण हुन्छन्। यस्तै केही राम्रो केही नराम्रो कुराहरूको सङ्गालो हो माइकल ज्याक्सन। तर जे जस्तो भए पनि उहाँ एउटा विश्व इतिहास रच्ने एक महान व्यक्तित्व हुन् अनि विश्व कला क्षेत्रप्रतिको उनको योगदान अतुलनीय छ। यो कुरालाई कसैले पनि इन्कार गर्न सकिँदैन।
प्रिय साथीहरू, तपाईहरू भन्नुहोला आज माइकल ज्याक्सनको जिन्दगीबाट के सिक्न पाउनुभयो र साथमा भन्नुहोला कि आगामी दिनमा कसको कहानी तपाई सुन्न चाहनुहुन्छ। हामी उहाँकै कहानी लिएर आउनेछौँ। अनि यस भिडियोलाई लाइक सेयर गरेर यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनुहोला। भोलि फेरि यस्तै रमाइलो भिडियो लिएर आउनेछौँ भन्दै आजको एमेजिङ यात्रा विथ सुरेनबाट म सुरेन पनि बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।